टाइम लाग्छ।
भनेर लेखेको हुन्थ्यो कि, अनि त्यहाँबाट त्यो एक वर्षभित्र चाहिँ तैँले एक्सिडेन्ट गऱ्यो भने त्यो लाइसेन्स जान्छ यता भन्ने चट्टै भयो भन्नु चलाइदिएको मैले लाइसेन्स निकाल्ने बित्तिकै।
एकचोटि आउँदो रहेछ, धेरै
ल्याम्पे ल्याम्पे।
खोइ मासु। यिनीहरू त साथी त ग्याङमै आउँदो रहेछ नि। यसमा झन् डेन्जर आएछ त। यो त भयङ्कर छ त।
यस्तो पनि हो।
एकैछिन एकैछिन दाइ, माछा यसो झुन्डाउनु न है, म फोटो खिच्छु।
धागो कुच्चिनु भयो क्या तपाईँ?
ए सरी।
धागो नकुच्चिनु न, त्यो बल्छी यार।
तँमै झुन्डिन ल फेरि बल्छी।
बाबु, यो त डेन्जरै रहेछ त यहाँ।
खोइ त 1 किलोभन्दा ठुलो
यो के असली फ्रेस माछा
मलाई त्यो कम्प्युटरबाट चाहिँ आउँदैन, उसबाट चाहिँ गर्छ।
किरा पनि त लाने होला नि।
ताने जस्तो छ है यो त।
तिम्रो धागोले डिस्टर्ब गर्यो क्या यार, तान्ने बेला अलिकति उता।
ए हस् हजुर हस्। माछा नि बाठो भयो अब।
खाना त खानु भएको कि खाएर आउनु भएको?
आएर।
नजिकै हो र घर हजुरहरूको?
यहीँ मालटोलतिर हो क्या।
ए के भन्छ अहिले परेको माछा?
फ्री
फ्री रहेछ है, माछा मार्न दिन रहेछ है यहाँ,
अहिले देखा अहिले।
नत्र बन्द गर्छ।
त्यहाँ हेर्नु न, बोर्डमा लेखेको छ माछा मार्न मनाइ छ भनेर।
बोट कृपया माछा मार्न मनाइ छ लेखेर। यहाँबाट नि बोटिङ हुने रहेछ है। हेलो घोडा, के छ खबर? तिमीलाई आरामै छ? हान्छ होला अलि उताबाट जानु न। ड्युटी हजुरको? हलसाब ड्युटी कता आउने त वहीँबाट हलसाब उताबाटै। म तिम्रो नजिक आउँ, लाता हान्छौ होला, डर लाग्छ है। यहीँबाट खिच्छु है तिमीलाई।